इस्लाम की तारीख का एक महान और रूहानी वाक़या इमाम हुसैन रदी अल्लाह ताला अन्हु की ज़िंदगी से जुड़ा है। आप नबी करीम सल्लल्लाहु अलैहि वसल्लम के नवासे और हज़रत अली रदी अल्लाह ताला अन्हु व हज़रत फ़ातिमा रदी अल्लाह ताला अन्हु के बेटे थे। बचपन से ही आपकी परवरिश रहमत, सब्र और हक पर डटे रहने की रूह के साथ हुई। नबी सल्लल्लाहु अलैहि वसल्लम आपसे बेहद मोहब्बत फरमाते और अक्सर आपको अपने कंधों पर बैठाते थे। जब इस्लामी दौर बदला और खिलाफत का निज़ाम सियासी रंग लेने लगा तो उम्मत एक नई आजमाइश से गुजरी। मुआविया के इंतकाल के बाद उसके बेटे यजीद ने हुकूमत संभाली और लोगों से अपनी बैत की मांग की, लेकिन इमाम हुसैन ने देखा कि हुकूमत का तरीका अदल और दीन की रूह से दूर हो रहा है, इसलिए आपने बैत से इनकार किया। आपका मकसद तख्त या सल्तनत नहीं था, बल्कि हक और सच्चाई की हिफाजत थी। उस समय आप मदीना में थे। जब दबाव बढ़ने लगा तो आप अपने घर वालों के साथ मक्का चले गए ताकि अमन से इबादत कर सके। वहां कूफा के लोगों के हजारों खत आए, जिनमें उन्होंने आपको दावत दी कि आप उनके पास आएं और उनकी रहनुमाई करें। इमाम हुसैन ने तुरंत फैसला नहीं किया, पहले अपने चचेरे भाई मुस्लिम इब्ने अकील को कूफा भेजा ताकि वहां के हालात का जायजा लें। मुस्लिम इब्ने अकील ने पहले खत भेजा कि लोग तैयार हैं, मगर सियासी दबाव और खौफ की वजह से बाद में हालात बदल गए। ये खबर इमाम हुसैन को रास्ते में मिली, मगर आपने सच्चाई और अल्लाह पर भरोसा रखते हुए सफर जारी रखा। यही सफर आगे चलकर तारीख इस्लाम के सबसे महान वाक़े कर्बला की तरफ ले जा रहा था। इमाम हुसैन रदी अल्लाह ताला अन्हु का काफिला सफर करते हुए आखिरकार कर्बला की सरजमीन पर पहुंचा। दूसरी तरफ हुकूमत की जानिब से फौज भेजी गई, जिसका सरदार उमर इब्ने साद था, जो यजीद के हुक्म पर आया था। फौज ने इमाम हुसैन और उनके साथियों को घेर लिया और उन्हें यूफ्रेटीज रिवर के पानी तक पहुंचने से रोक दिया। दिन गुजरते गए और हालात सख्त होते गए, मगर इमाम हुसैन रदी अल्लाह ताला अन्हु ने सब्र, दुआ और अल्लाह पर भरोसा कायम रखा। आपने कई बार समझाने की कोशिश की कि उनका मकसद लड़ाई नहीं, बल्कि इस्लाम की असली तालीम और इंसाफ को जिंदा रखना है, मगर सियासी दबाव और दुनियावी लालच ने दुश्मन लश्कर को सच्चाई कबूल करने से रोक दिया। आखिरकार मुहर्रम की 10 तारीख यानी आशूरा का दिन आया। उस दिन इमाम हुसैन रदी अल्लाह ताला अन्हु और उनके वफादार साथियों ने बहादुरी, सब्र और ईमान की ऐसी मिसाल पेश की जो क़यामत तक याद रखी जाएगी। दुश्मन फौज में एक सख्त दिल सरदार शिमर इब्ने ज़ी जौशन भी था, जिसने हालात को और सख्ती की तरफ बढ़ाया। इस मैदान में तादाद कम थी, मगर हौसला बुलंद था। इमाम हुसैन रदी अल्लाह ताला ने आखिरी लम्हों तक सच, इंसाफ और दीन की हिफाजत का पैगाम दिया। कर्बला का ये वाकया हमें सिखाता है कि हक के रास्ते पर डटे रहना ही असली कामयाबी है।
चाहे हालात कितने ही मुश्किल क्यों ना हो, कर्बला का वाकया सिर्फ एक तारीखी घटना नहीं, बल्कि हक और बातिल के दरमियान फर्क समझाने वाला, हमेशा जिंदा रहने वाला पैगाम है। हुसैन इब्ने अली ने अपने अमल से ये साबित किया कि सच्चाई का साथ देना ही असली ईमानदारी है, चाहे इसके लिए कितनी ही बड़ी कुर्बानी क्यों न देनी पड़े। कर्बला से मिलने वाले अहम सबक। 1. हक पर डटे रहना। इमाम हुसैन रदी अल्लाह अन्हु ने जुल्म के सामने झुकने के बजाय सच्चाई का रास्ता चुना। इससे ये सबक मिलता है कि इंसान को हर हाल में सच और इंसाफ का साथ देना चाहिए। 2. सब्र और अल्लाह पर भरोसा। कठिन हालात, प्यास और तकलीफ के बावजूद आपने सब्र का दामन नहीं छोड़ा। ये दिखाता है कि मोमिन की असली ताकत उसका सब्र और अल्लाह पर यकीन है। 3. दुनिया नहीं, दीन अहम है। हुकूमत और ताकत की पेशकश के बावजूद आपने समझौता नहीं किया। इससे मालूम होता है कि दीन और उसूल दुनिया की हर चीज से बढ़कर हैं। 4. कर्बला, हमेशा का पैगाम। आज भी कर्बला का नाम सुनते ही कुर्बानी, वफा और सच्चाई की याद ताज़ा हो जाती है। ये वाकया हमें याद दिलाता है कि जुल्म चाहे कितना भी ताकतवर क्यों ना हो, आखिरकार जीत सच की ही होती है। नतीजा, कर्बला का पैगाम सिर्फ एक दौर या कौम के लिए नहीं, बल्कि पूरी इंसानियत के लिए है कि इंसाफ, सब्र और हक का रास्ता ही असली कामयाबी का रास्ता है। कर्बला की घटना के बाद हालात बेहद दर्दनाक थे, लेकिन इसी दौर में सब्र, हिम्मत और सच्चाई की एक और मिसाल दुनिया के सामने आई। इमाम हुसैन रदी अल्लाह अन्हु के घराने की महिलाओं और बच्चों को कैदी बनाकर दमास्कस ले जाया गया, जहां उस वक्त यजीद की हुकूमत थी।
इस मुश्किल वक्त में इमाम हुसैन की बहन ज़ैनब बिनते अली ने सब्र और बहादुरी की ऐसी मिसाल पेश की जो इतिहास में हमेशा याद रखी जाती है। दरबार में आपने डटकर सच्चाई बयान की और जुल्म के खिलाफ आवाज़ उठाई।
آپ کے خطبے، بھاشن نے لوگوں کے دلوں کو جھکجھوڑ دیا اور کربلا کا اصلی مقصد سب کے سامنے لا دیا۔ اسی طرح امام حسین کے بیٹے علی ابن حسین بھی اس وقت زندہ بچے۔ انہوں نے بعد میں اپنی علمی اور عبادتی زندگی کے ذریعے لوگوں تک صبر، اخلاق اور دین کی تعلیم پہنچائی۔ آپ کی دعائیں اور نصیحتیں آج بھی اسلامی ادب کا اہم حصہ مانی جاتی ہیں۔ کربلا کے بعد کا اثر۔ لوگوں کو احساس ہوا کہ سچائی دبائی نہیں جا سکتی۔ ظلم کے خلاف کھڑے ہونے کا جذبہ امت میں جاگا۔ کربلا ایک تحریک بن گئی جو ہر دور میں انصاف کا پیغام دیتی ہے۔ کربلا کا واقعہ صرف اتہاس نہیں، بلکہ یاد اور سبق کا سلسلہ ہے، جسے مسلمان ہر سال خاص دنوں میں یاد کرتے ہیں۔ ان دنوں کا مقصد غم منانا بھر نہیں، بلکہ اس پیغام کو دل میں زندہ رکھنا ہے جو حسین ابن علی نے اپنی قربانی سے دیا۔ 1، عاشورہ کا دن، 10 محرم۔ عاشورہ اسلامی سال کا بہت اہم دن ہے۔ اسی دن کربلا میں حق اور صبر کی سب سے بڑی مثال پیش ہوئی۔ مسلمان اس دن روزہ رکھتے، عبادت کرتے اور کربلا کے سبق، صبر، انصاف اور سچائی کو یاد کرتے ہیں۔ 2، اربعین، 40واں دن۔ عاشورہ کے 40 دن بعد اربعین منایا جاتا ہے۔ یہ دن وفاداری اور یاد کا پرتیک مانا جاتا ہے۔ دنیا بھر سے لوگ کربلا پہنچ کر امام حسین کو خراج عقیدت پیش کرتے ہیں اور ان کے پیغام کو دہراتے ہیں۔ 3، ان دنوں کا اصلی مقصد دل میں انصاف اور سچ کی محبت پیدا کرنا، ظلم کے خلاف کھڑے ہونے کا حوصلہ لینا، صبر اور اللہ پر یقین مضبوط کرنا۔ کربلا کا واقعہ صرف گزرے زمانے کی کہانی نہیں، بلکہ ہر دور کے انسان کے لیے راہ دکھانے والی روشنی ہے۔ یہ ہمیں بتاتا ہے کہ جب بھی دنیا میں ظلم، ناانصافی یا جھوٹ کا دور آئے، تو ایک مومن کا فرض ہے کہ وہ حق کا ساتھ دے، چاہے راستہ مشکل ہی کیوں نہ ہو۔ اس پیغام کی بنیاد وہی تعلیم ہے جو ہمیں محمد صلی اللہ علیہ وسلم سے ملی، رحمت، انصاف اور انسانیت کی تعلیم۔ یہی اصول علی رضی اللہ عنہ کی زندگی میں نظر آتے ہیں اور یہی صبر و اخلاق فاطمہ رضی اللہ عنہا کی سیرت میں دکھائی دیتا ہے۔ کربلا دراصل اسی نبوی تعلیم کا عملی نمونہ ہے۔ آج ہمیں کیا سیکھ ملتی ہے؟ سچ بولنا اور سچ کا ساتھ دینا، کمزور اور مظلوم کا سہارا بننا، مشکل حالات میں بھی امید اور صبر بنائے رکھنا، اپنے کردار کو ایسا بنانا کہ لوگ عمل سے اسلام کو پہچانیں۔ آخری بات، کربلا ہمیں یہ احساس دلاتی ہے کہ اصلی جیت طاقت یا دولت کی نہیں، بلکہ کردار، صبر اور سچائی کی ہوتی ہے۔ جو انسان حق کے راستے پر چلتا ہے، اس کا نام اور پیغام ہمیشہ زندہ رہتا ہے۔ پوری کہانی کا خلاصہ، انتم پیغام۔ کربلا کی پوری داستان ہمیں یہ سمجھاتی ہے کہ حق اور باطل کی لڑائی ہر دور میں رہی ہے اور رہے گی، مگر کامیابی ہمیشہ سچ اور صبر کی ہوتی ہے۔ حسین ابن علی نے اپنی قربانی سے یہ ثابت کر دیا کہ انسان اگر سچائی کے راستے پر ڈٹا رہے تو اس کی مثال قیامت تک زندہ رہتی ہے۔ کربلا کا میدان صرف ایک جنگ کی جگہ نہیں رہا، یہ صبر، وفا، ایمان اور قربانی کی پہچان بن گیا۔ وہیں دوسری طرف یزید کی حکومت اور طاقت ہونے کے باوجود اس کا نام انصاف اور سچائی کی مثال نہیں بن سکا۔ اس سے یہ صاف سبق ملتا ہے کہ اصلی جیت طاقت کی نہیں، بلکہ کردار کی ہوتی ہے۔ حق کے راستے پر چلنا کبھی بیکار نہیں جاتا۔ اللہ پر بھروسہ رکھنے والا انسان کبھی ہارتا نہیں۔ ظلم چاہے کتنا بھی بڑا ہو، اس کا انجام ہار ہی ہوتا ہے۔ سچائی اور صبر انسان کو ہمیشہ بلند درجہ دیتے ہیں۔ آخری نصیحت، کربلا کی کہانی صرف سننے کے لیے نہیں، بلکہ اپنی زندگی میں اپنانے کے لیے ہے۔ جب انسان سچ، انصاف اور اچھائی کو اپنا اصول بنا لیتا ہے، تب وہی کربلا کے پیغام کا اصلی ماننے والا بنتا ہے۔